तह तबकामा आफ्नो जिम्मेवारी पुरा गर्नुभएका घन्टीप्रेमी साथीहरू र यहाँ उपस्थित पत्रकार साथीहरू र यहाँ उपस्थित सुरक्षाकर्मी साथीहरू सम्पूर्णमा म लुम्बिनी प्रदेश उपसभापति सालिग्राम घिमिरेको तर्फबाट न्यानो माया ग्रहण गर्नुहोस्। रासपा तपाईँहरू सामु सती साल झैँ खडा रहेर लाखौँ माइलको यात्रा तय गरेर तपाईँहरूको साथ र समर्थन खोजेको छ। उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अब तपाईँहरूले हामीलाई रासपालाई एकपटक सरकारमा पुर्याउनका लागि दुई तिहाई बहुमतको सरकारका साथ तपाईँहरूले हामीलाई संसद भवनमा पुर्याउनु भयो भने पार रासपाले संसद भवनमा आफ्ना 22 जना सांसदहरूको उपस्थिति कस्तो हुनुपर्छ भनेर त्यो झल्को हुने पुर्याएको चिल्लो पात भने चाहिँ त्यो झल्को तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छ। र हामी यहाँबाट म तपाईँहरूलाई विनम्र अनुरोध गर्न के चाहन्छु भने पार रासपाका 22 जना सांसदहरूले आज यो देशलाई, तपाईँहरूलाई, नेपाली समाजका जिम्मेवार व्यक्तिहरूलाई, तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सांसद भवन कस्तो हुनुपर्छ र सांसद भवनमा रासपाको कस्तो उपस्थिति हुनुपर्छ भनेर मलाई लाग्छ तपाईँहरू सम्पूर्णलाई देखाइसक्नु भएको छ। र हामी तपाईँहरू माझ फेरि पनि एकपटक 5 वर्षको लागि रासपालाई बहुमतका साथ सरकारमा पुर्याइदिनुहोस्। हामीले यो देशको नक्सा नै परिवर्तन गर्छौँ। यो देशको समृद्धि कस्तो हुनुपर्छ र कस्तो देश बनाउनुपर्छ, नेपाललाई कसरी नेपाल बनाउनुपर्छ भन्ने कुराको उदाहरण तपाईँहरूमा छर्लक्क प्रष्ट पार्नेछौँ। र आगामी पटक अर्को पटक 5 वर्षपछि तपाईँहरूमा रासपाको एकजना साथी पनि, एकजना पनि उम्मेदवार भोट माग्नको लागि तपाईँहरूको घर दैलोमा नआउने तरिकाले हामी आफ्ना कार्यक्रमहरू, हामी आफ्ना प्रतिबद्धताहरू अगाडि सार्ने छौँ भन्ने प्रतिबद्धता म तपाईँहरू सामु व्यक्त गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको म अलिकति चिनारी तपाईँहरूमाझ गराउन चाहेँ। राष्ट्रिय स्वतन्त्र पार्टी सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहितको उदार लोकतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी हो। हामीले संविधानले निर्दिष्ट गरेका हरेक कुराहरूलाई चाहिँ पालना गरेर संविधानले जुन कुराहरू, जुन अधिकारहरू नेपाली जनतालाई दिएको छ त्यो कार्यान्वयन गर्नेछौँ भन्ने कुरा म तपाईँलाई यसै मञ्चबाट जानकारी गराउँछु। भाषण गर्नका लागि भाषण होइन, हामी भाषण गर्नका लागि यहाँ तपाईँहरू माझ आएका होइनौँ। भाषण त हामीले भन्दा पुराना दलका साथीहरूले, मलाई लाग्छ चन्द्र भण्डारी, प्रदीप गेवाली जस्ता नेतृत्वहरूले हामीले भन्दा राम्रो भाषण गर्न सक्नुहुन्छ, तर रासपाका साथीहरू तपाईँको यो देश बनाउनुपर्छ भनेर प्रतिबद्धताका साथ अगाडि बढ्नुभएको छ। त्यसमा उपस्थित सबैजनाले साथ दिनको लागि म अनुरोध गर्न चाहेँ। विगत 35-40 वर्षदेखि यो देशलाई जसले जुन जुन अवस्थामा जुकाले रगत चुसेका छन् त्यसको हिसाब किताब त हामी माग्छौँ नै, त्यसको हिसाब किताब माग्नका लागि नै हामी यहाँ आएका हौँ। 46 सालदेखि आजसम्मका भ्रष्टाचारका सबै फाइलहरू खोल्नको लागि रासपा एकजुट भएर यात्रा गर्नेछौँ। त्यसको लागि तपाईँहरूले आफ्नो मत परिवर्तन गरेर हामीलाई साथ दिनुहोस्। जसरी रवि दाईले गृह मन्त्रालयमा 3 महिना कार्यकाल सम्हाल्दै गर्दाखेरि भ्रष्टाचारका 20वटा फाइलहरू खोल्न तयार हुँदै गर्दाखेरि तपाईँको एमाले र काङ्ग्रेसका साथीहरू रातारात सरकार ढालेर चाहिँ तपाईँको जसरी रवि दाईलाई, मेरो पार्टी सभापतिज्यूलाई जुन आरोपमा यिनीहरूले आरोपित गरेका छन् नि, त्यस्ता आरोपित त हामीले अब यिनीहरूका त्यस्ता आरोप त हामीले अब यिनीहरूलाई पुष्टि गरेर यिनीहरूलाई हामीले जेल हाल्ने प्रतिबद्धता रासपाका सबै साथीहरूले तपाईँहरूको अगाडि चाहिँ राख्छौँ। हामी राजनीति गर्न आएका होइनौँ, हामी राजनीति पनि गर्दैनौँ। नेपाली जनतासँग, नेपाली समाजसँग हामीलाई चाहिँ तपाईँको भ्रष्टाचार गर्नु केही पनि, कुनै पनि कुरामा हामी भ्रष्टाचार गर्न आएका छैनौँ। हामीले भनेका छौँ, रासपाका हरेक साथी जिम्मेवार साथीहरूले भन्नुभएको छ, हामी दुई कार्यकाल मात्रै यो देशलाई समृद्धिको पाइलातर्फ लानको लागि दुई कार्यकाल मात्रै मागेका छौँ। हरेक ठाउँमा मेरो पार्टी सभापतिले ज्यूले भन्नुभएको थियो, मलाई 10 वर्ष विदेशमा शासन गर्न तपाईँहरूले त्यो शासन गर्ने ठाउँमा पुर्याइदिनुहोस्, म 10 वर्षपछि तपाईँहरूको दोस्रो पुस्तालाई चाहिँ तपाईँको मैले राजनीतिक हस्तान्तरण गरेर विश्राम गर्नेछु भनेर पार्टी सभापतिले बारम्बार हरेक ठाउँमा चाहिँ आफ्ना कुराहरू राख्नुभएको छ। र त्यही कुरालाई, त्यही प्रतिबद्धतालाई हामी हरेक जिम्मेवार तहमा बसेका साथीहरूले भनेका छौँ कि हामीले दुई कार्यकालभन्दा बढी राजनीति यो देशमा गर्ने छैनौँ।
त्यो कुरा पनि राजसभाको एउटा मुख्य आधार बनाएर तपाईँहरू माझ आएका छौँ। हामीले तपाईँको यो देशमा तपाईँको शासकीय स्वरूप कस्तो हुनुपर्छ, यो देशमा चाहिँ तपाईँको शासकीय स्वरूप कसरी त अगाडि बढ्नुपर्छ भनेर चाहिँ केही कुराहरू तपाईँमाझ राख्ने प्रयास गर्दैछौँ। हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेका छौँ। जुन जेनजीको अस्तिको आन्दोलनले भनेको छ त्यो कुरा हामीले 3 वर्ष पहिला नै यो देशमा अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री को अवधारणा अनुसार यो देशलाई अगाडि बढाउनुपर्छ भनेर भनेका छौँ। त्यसै गरी मन्त्रीमण्डलमा अहिले जसरी तपाईँको 25 मन्त्रीमण्डल छ त्यसलाई घटाएर राजसभाले करिब करिब त्यसलाई मर्ज गरेर 15 मन्त्रीमण्डलमा हामीले सीमित गर्ने भनेका छौँ। र तपाईँको यो देशको राष्ट्रपति गैरदलीय हुनुपर्छ, कुनै दलमा नलागेको चाहिँ राष्ट्रपति तपाईँको निष्ठावान साथीहरू, यो देशलाई माया गर्ने साथीहरू धेरै हुनुहुन्छ। त्यो भएर दलबाट होइन समाजबाट त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो राष्ट्र व्यक्तिहरूले चाहिँ यो राष्ट्रपति पदको जिम्मेवारी पाउनुपर्छ भनेका छौँ। त्यसै गरेर प्रदेश स्तरमा तपाईँको हामीले प्रदेश स्तरमा एकजना मुख्यमन्त्री भनेका छौँ र आवश्यकताका आधारमा 4 देखि 5 मन्त्रीमण्डल भनेका छौँ। जुन तपाईँको पुरानो अलिक पहिलाको व्यवस्था थियो त्यसलाई चाहिँ हामीले अङ्गीकार गरेका छौँ र 25बाट मन्त्रीमण्डल केन्द्रीय मन्त्रीमण्डल घटाएर 15मा ल्याउने र प्रदेशमा चाहिँ तपाईँको एकजना मुख्यमन्त्री र आवश्यकता परेको खण्डमा चार पाँचजना चाहिँ मन्त्रालय जुन समन्वयकारी भूमिका निभाउनुहुन्छ त्यस्तो मन्त्रालय स्थापना गर्ने भनेका छौँ। यसै गरी हामीले चाहिँ पालिका 753 पालिकालाई करिब करिब घटाएर तपाईँको 500 प्लस पालिकाहरू बनाउन सकिन्छ कि भनेर हाम्रा विज्ञ साथीहरू, विज्ञ टोलीहरूले चाहिँ काम गरिराख्नु भएको छ। यसै गरी सङ्घीय निर्वाचन क्षेत्रमा पनि तपाईँको 165 निर्वाचन क्षेत्र होइन, त्यसलाई अलिकति मर्ज गरेर अलिकति हामीले घटाएर त्यसलाई अगाडि बढाउन सक्छौँ कि भनेर त्यो कार्य गरेका छौँ। र यसै गरी हामीले पालिकामा र प्रदेशमा तपाईँको कार्यकारी तपाईँको प्रदेश प्रमुख एकजना प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको अंशमा तपाईँको त्यसको कार्यकारी सदस्य भनेको पालिका प्रमुखहरू चाहिँ त्यसको सदस्य भएर काम गर्नुहुनेछ। यत्रो यो विधिभङ्गको तपाईँको प्रदेश सबै प्रदेश सभा चाहिँ सबै खारेज हुनुपर्छ भनेर हामीले भनेका छौँ। र राजसभामा आबद्ध साथीहरू भोलि स्थानीय तह चाहिँ हामीले गैरदलीय दलभन्दा बाहिरबाट प्रतिनिधित्व हुनुपर्छ भनेका छौँ। फेरि यसको अर्थ यो नहोस् कि राष्ट्रिय स्वतन्त्र पार्टीले पालिका स्तरमा या वडा स्तरमा आफ्ना प्रतिनिधिहरू उठाउँदैन भन्ने होइन। यसको अर्थ के लाग्छ भने राजसभाबाट तपाईँको नगर प्रमुख यदि कोही साथीहरूले जितेर भोलि कालीगण्डकीको नगर प्रमुख राजसभाको साथीले जित्नुहुन्छ भने तपाईँको जितेको दिन नै उहाँको पार्टी सदस्यता खारेज हुन्छ। उहाँले आम नेपाली जनताको लागि काम गर्ने हो। आजसम्म भएका पार्टीहरूले आफ्ना पार्टी पद्धतिका लागि काम गरेको कारणले गर्दाखेरि तपाईँ हामीले सबै कुराहरू गुमाएका छौँ, सबै कुराहरू तपाईँको अधिकार हामीले प्राप्त गरेका छैनौँ। त्यही भएर राजसभाबाट जित्ने साथीहरू चाहे त्यो पालिका प्रमुख नै किन नहोस् या तपाईँको वडा अध्यक्ष नै किन नहोस्, तपाईँको जितेको अर्कन दिन तपाईँ राजसभाको साधारण सदस्यताबाट पनि खारेज हुनुपर्छ भनेका छौँ। हामीले राजसभामा इमान्दारिताका साथ यो यात्रालाई तय गर्ने प्रण गरेका छौँ। हामीले नेपाली जनता हरेक जनतालाई चाहिँ जवाबदेहिता, पारदर्शिता र इमान्दारिताका साथ यो यात्रालाई चाहिँ तपाईँको अगाडि बढाउनेछौँ भन्ने प्रतिबद्धता म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। र म जेनजी भाइ बहिनीहरूले गरेको आन्दोलनमा 2/3 सरकारलाई 2 दिनमै तपाईँको जेनजी भाइ बहिनीहरूले त्यो सरकारको धजिया उडाइदिनु भएको छ। र अझै पनि कङ्ग्रेस र एमालेका साथीहरू भन्दै हुनुहुन्छ कि हामी सुधारिएर आउँछौँ भन्नुभएको छ। उहाँहरू के सुधारिनु हो? तपाईँको कङ्ग्रेस र एमालेको गठबन्धनको सरकारले त तपाईँको यो देशमा केही गर्न सक्नु भएन भने अब उहाँहरूले के मुद्दा लिएर नेपाली जनताहरूको अगाडि आउने प्रयास गर्नुभएको छ। उहाँहरू सबैजना भ्रष्टाचारमा लिप्त हुनुहुन्छ। हरेक नेतृत्वमा रहेका हरेक सांसदज्यूहरूका तपाईँका भ्रष्टाचारका काण्डहरू तपाईँको होइन, भ्रष्टाचारका काण्डहरू एक सा एक छन्। र अझै पनि उहाँहरूले भन्दै हुनुहुन्छ कि हामीले चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहुन्छ। तपाईँहरूको करिब करिब दुई तिहाईको सरकारले खै तपाईँका पार्टीका कुन सांसदलाई कारवाही गरेर देखाउनु भएको छ? तपाईँका त पार्टी सभापतिकै काण्डै काण्ड छन्, खै कहाँनिर कारवाही गरेर देखाउनु भएको छ? त्यो भएर म आम उपस्थिति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब विश्वास एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई गरिदिनुहोस्। तपाईँ कुन पार्टीमा आबद्ध हुनुहुन्छ त्योसँग राजसभाले कुनै गुनासो गर्ने छैन, तर पनि तपाईँ चाहे काङ्ग्रेसमा आबद्ध हुनुहोस्, चाहे एमालेमा आबद्ध हुनुहोस्, चाहे माओवादीमा आबद्ध हुनुहोस्, तपाईँ जुन साथी सुकै पार्टीमा आस्थावान भए पनि आबद्ध भए पनि एक पटकलाई तपाईँहरूले मत परिवर्तन गरेर राजसभालाई तपाईँको करिब करिब बहुमतको सरकार या दुई तिहाईको सरकार बनाएर काम गर्ने मौका दिनुहोस्। होइन, तपाईँले सोचे जस्तो नेपाल र हामीले सोचे जस्तो नेपाल हामी बनाउँछौँ भन्ने प्रतिबद्धताका साथ म धेरै लामो कुरा नगरिकन यहाँबाट बिदा हुन चाहन्छु। जय देश, जय गण्डकी, धन्यवाद।